ल नमस्कार तपाईँहरू सबैलाई है। अब आजको हाम्रो क्लासमा तपाईँहरूलाई ओरिएन्टेसनको विषयमा थोरै जानकारी दिन्छु सबैभन्दा पहिला हैन। यो ओरिएन्टेसन चाहिँ नेपाल सरकारले किन दिन लगाएको हो भनेर भन्नुहुन्छ भने वैदेशिक रोजगारीमा जाने हरेक व्यक्तिले नेपाल सरकारबाट श्रम स्वीकृति लिएर मात्रै जानुपर्ने प्रावधान छ हैन। श्रम स्वीकृति नलिकन वैदेशिक रोजगारीमा जान पाइँदैन। अब वैदेशिक रोजगारीमा जाँदाखेरि श्रम स्वीकृति लिनु पूर्व केही प्रक्रियाहरू छ, प्रावधानहरू छ। त्यो प्रावधानहरू पुरा नगरिकन श्रम स्वीकृति पाइँदैन हैन। ती प्रक्रियाहरू के के हुन् त भनेर भन्दाखेरि तपाईँले सबैभन्दा पहिला त भिजा एप्लाई गरेको हुनु पर्यो, भिजा आइसकेको हुनु पर्यो हैन। भिजा आइसकेपछि, भिजा लागिसकेपछि के हुन्छ भनेर भन्दाखेरि तपाईँले भिजा लाग्नुभन्दा पूर्व गर्नुपर्ने कामहरू केही हुन्छन् हैन। भिजा लागिसकेपछि गर्नुपर्ने केही कामहरू हुन्छन्। जस्तो भिजा लाग्नुभन्दा अगाडि तपाईँले के के गर्नुभयो, स्वास्थ्य परीक्षण गर्नुभयो, मेडिकल चेकअप गर्नुभयो हैन। मेडिकल चेकअप गरिसकेपछि, मेडिकल फिट आइसकेपछि तपाईँको भिजा प्रोसेसिङ अगाडि बढ्यो हैन। अब भिजा आइसकिसकेपछि श्रम स्वीकृति निकाल्नको लागि गर्नुपर्ने केही प्रक्रियाहरूमा अन्य कामहरू के के हुन्छन् भन्दाखेरि ओरिएन्टेसन लिनुपर्ने हुन्छ हैन, इन्सुरेन्स गर्नुपर्ने हुन्छ हैन, तपाईँको सोसियल वेलफेयर फन्डमा चाहिँ डिपोजिट गर्नुपर्ने रकम डिपोजिट गर्नुपर्ने हुन्छ हैन। त्यो सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेपछि तपाईँलाई नेपाल सरकारले श्रम स्वीकृति दिने गर्छ हैन। श्रम स्वीकृति दिनुभन्दा अगाडि यी सम्पूर्ण प्रक्रियाहरू किन पुरा गर्नु परेको होला भन्ने तपाईँहरूलाई जिज्ञासा पनि लागेको हुनसक्छ हैन। अब ओरिएन्टेसन नलिकन मान्छे वैदेशिक रोजगारीमा गयो भने के समस्या हुनसक्छ त? विदेशको वस्तुस्थितिको विषयमा थाहा हुँदैन, त्यहाँको नियम कानुनको विषयमा थाहा हुँदैन, सामान्यभन्दा सामान्य सावधानी अपनाउनु पर्ने कुराहरूको विषयमा थाहा हुँदैन हैन। हामीले के के गर्न पाइन्छ, के के गर्न पाइँदैन, के गर्न मिल्छ, के गर्न मिल्दैन भन्ने कुराको विषयमा जानकारी हुँदैन हैन। एयरपोर्टबाट जाँदाखेरि के सामान लिएर जान पाइन्छ, के के सामान लिएर जान पाइँदैन भन्ने कुराको जानकारी हुँदैन। त्यसकारणले सामान्यभन्दा सामान्य व्यक्ति जो वैदेशिक रोजगारीमा जाँदैछ उसले सामान्य नियम कानुनको अभावमा भोलि समस्या झेल्नु नपरोस् हैन। एयरपोर्टबाट के सामान लान पाउँछ, के लान पाउँदैन भन्ने कुराको अनभिज्ञताको कारणले गर्दाखेरि एयरपोर्टमा लफडामा नपरोस् हैन। कुनै पनि नागरिकले वैदेशिक रोजगारीको सिलसिलामा हैन अपनाउनु पर्ने कुराहरू थाहा नभएको कारणले गर्दाखेरि समस्यामा नपरोस् हैन, त्यहाँको कानुनी झमेलामा नपरोस् हैन भन्ने विषयमा सामान्य जानकारी दिनको लागि नेपाल सरकारले चाहिँ यहाँहरूलाई ओरिएन्टेसन लिएर मात्रै जान पाउने व्यवस्था गरेको छ। त्योदेखि बाहेकको अन्य पाटोहरूलाई हेर्ने हो भने पनि जस्तो कि नेपाल सरकारले वैदेशिक रोजगारीमा पठाउने संस्थाहरूलाई, म्यान पावर एजेन्सीहरूलाई पनि के गरेको छ भने तपाईँहरूले वैदेशिक रोजगारीमा पठाए बापत योभन्दा ज्यादा पैसा लिन पाउनुहुन्न हैन, यो यो मुलुक जान पठाउन पाइँदैन हैन, यी प्रक्रियाहरू पुरा नगरिकन वैदेशिक रोजगारीमा पठाउन पाइँदैन भनेर केही नियम कानुनहरू बनाएको छ, केही नर्म्सहरू छ। त्यो चाहिँ मेन पावरले फलो गरेको छ कि छैन हैन, मेन पावरले के गर्दैछ हैन भनेर हेर्ने नियामक निकायले हैन तयार पारेको तपाईँको मापदण्ड अनुसार काम गर्दैछ कि छैन भन्ने कुरा जानकारी दिनको लागि हैन यी प्रावधानहरू छन्। तपाईँ वैदेशिक रोजगारीको सिलसिलामा अभर पर्नुभयो हैन, तपाईँको पासपोर्ट हरायो, तपाईँ आउने बेलामा समस्यामा पर्नुभयो, भनेको काम पाउनु भएन, भनेको तलब पाउनु भएन, सेवा सुविधा शर्त अनुसारको काम भएन हैन, तपाईँ लफडामा पर्नुभयो, कुनै पनि झमेलामा पर्नुभयो, ठगीमा पर्नुभयो भने कुन निकायमा गएर तपाईँले उजुरी गर्ने, कुन निकायमा गएर तपाईँले सम्पर्क गर्ने, कसलाई भन्ने हैन भन्ने कुराको सामान्य ज्ञान भयो भने त्यो मान्छे भविष्यमा अप्ठ्यारो स्थितिमा पर्ने सम्भावना कम रहन्छ, ठगीमा पर्ने समस्या कम रहन्छ हैन। त्यसकारणले ती कुराहरू जानकारी दिनको लागि चाहिँ नेपाल सरकारले ओरिएन्टेसनको व्यवस्था गर्न लगाएको है। अब ओरिएन्टेसनमा हामीले सिकाउने सबै यो कम्पनीमा यस्तो हुन्छ, त्यो कम्पनीमा यस्तो हुन्छ, तपाईँले यति तलब पाउनुहुन्छ, काम यस्तो हुन्छ भन्ने विषयमा हामीले तपाईँहरूलाई जानकारी दिन सक्दैनौँ, किनभने एउटै देशमा पनि हजारौँ कम्पनीहरू हुन्छन् हैन। सबै कम्पनीको आफ्नो रुल हुन्छ, आफ्नो तरिकाले काम लगाउँछ हैन। अब यो कम्पनीमा यस्तो हुन्छ, त्यो कम्पनीमा यस्तो हुन्छ भन्ने कुराको चाहिँ हामी जानकारी दिन सक्दैनौँ। तर के हुन्छ भने यो देशको वस्तुस्थिति यस्तो छ, यहाँको नियम कानुन यस्तो छ, यस्ता यस्ता नियम कानुनहरू तपाईँले पालना गर्नु भएन भने तपाईँलाई अप्ठ्यारो स्थिति आउन सक्छ, होइन? काम गर्दाखेरि अपनाउनु पर्ने सावधानीहरू यी यी हुन्, होइन? तपाईँको पासपोर्टहरू हरायो, तपाईँ अप्ठ्यारोमा पर्नुभयो, शोषणमा पर्नुभयो, कुनै किसिमको समस्यामा पर्यो, ठगीमा पर्नुभयो भने तपाईँले यो निकायमा सम्पर्क गर्नुपर्ने हुन्छ, होइन? यहाँ चाहिँ उजुरी गर्न पाइन्छ, मिल्छ भन्ने विषयमा सामान्य हामीले तपाईँहरूलाई जानकारी दिएर पठाउनको निमित्त नेपाल सरकारले ओरिएन्टेसनको व्यवस्था गरेको हो है। अब